पुरी फुलाइसक्नु भएको छ नानुले, कति राम्रोसँग सिपालु हुनुहुन्छ कि नानु चाहिँ। योमा के के हाल्ने त नानु? हरियो खुर्सानी छैन फेरि।
हरियो खुर्सानी हुनुभयो भन्ने थियो।
ए, डल्ले खुर्सानी, रातो खुर्सानी त छ यार। यो चाहिँ पानी हो, कस्तो छ, कस्तो देख्दै पनि खाउँ खाउँ जस्तो छ। अनि यहाँ चाहिँ नानु मसला भर्दै हुनुहुन्छ यसमा चाहिँ। वाउ छ। कस्तो छ नानु? ल बाबु खानु अब ल, मेरो त मुखबाट पानी आइहाल्यो। ल खानु खानु।
धेरै खट्टा भयो पानी।
खट्टो भयो? म पनि खान्छु ल। Hello guys, welcome back to my our channel. साथीहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु भन्नु पर्यो, बट मलाई रुगाखोकी लागेको छ। अनि साथीहरू आज चाहिँ दिनभरि पानी परेर यस्तो झ्याउ लागेको थियो, त्यही भएर चाहिँ आज हामी यहाँ नानु र म पानीपुरी बनाउँदैछौँ। पानीपुरीको लागि चाहिँ यहाँ आलु उसिनिसकेका छौँ अनि नानुले चाहिँ उता प्याज काटिसक्नु भएको छ भने यता चाहिँ हाम्रो पुरी फुली के अरे पुरी फुलाइसक्नु भएको छ नानुले, कति राम्रोसँग सिपालु हुनुहुन्छ कि नानु चाहिँ। अनि खाने चाहिँ उहाँ दुईजना हुनुहुन्छ। आसमा त्यसरी किन खेर फालेको, नगर त्यस्तो। त्यसरी खान्छन्। अब नखाऊ ल, अब नखाऊ, त्यसरी खानु न बेबी। हस् गाइज, म चाहिँ आजकल खासै भिडियो बनाउँदैन, मलाई टाइम पनि हुँदैन, त्यही भएर अलि बिजी भएको कारणले नै मेरो भ्लगहरू कहिलेकाहीँ मात्रै आउँछ, पहिलाको जसरी आउँदैन, अलि एक्टिभ छैन अहिले चाहिँ म, त्यही भएर त्यसको लागि चाहिँ सरी भन्न चाहेँ मेरो भिडियो हेर्ने मान्छेहरूको लागि।
पानीले चाहिँ
अनि अब पानीपुरी के कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन होइन, टेस्टी हुन्छ कि हुँदैन, मिठो भन्दा पनि योमा भएको यो हाल्नुपर्छ है नानु, यो मिक्स गर्छ। योमा के के हाल्ने त नानु? हरियो खुर्सानी छैन फेरि।
हरियो खुर्सानी हुनुभयो भन्ने थियो।
ए, डल्ले खुर्सानी, रातो खुर्सानी त छ यार। यसो गर्ने होइन, धेरै हुन्छ होला है यो त।
अरू त धेरै हुने।
धेरै हुने आलु। तातो छ यार। के अरे करेन्ट चाउचाउको मसला हाल्नु न त योमा।
मिठो होला। हल्का पानीमा चुप पनि मिक्स गरेर बल्ल हुन्छ।
ऊ निमु छ। यसमा के के हाल्ने ल्याउनु नि त, त्यो नुन ल्याउनु जानु। नुन।
नुनको कुन डब्बाको?
ऊ त्यो सेतो तल तल हेर्नु न, ऊ त्यो।
यो?
नै, उता यता यता यताको त्यहाँनिरको हल्दीको पल्लो डब्बा हेर्नु न।
यो यो?
अँ, त्यो।
अनि अरू नुन चाहिने हो। हजुर, फोहोर पानी खान लाग्छु त्यो हाल्ने।
आस्मी नचल तिमी त्यहाँ।
कति चाहिने हाल्ने तिनीहरू?
काट्नु पर्यो त्यसलाई।
त्यो त काट्ने, चार हाल्ने।
ल चारवटा हाल्नु। तिमी फोहोर पानी छोरीको ढङ्ग चाहिँ यस्तो छ फेरि, पानीपुरी भनेर त्यो फोहोर पानी पुरीमा हाल्दै खाँदै। नानु अब यहाँ डल्ले खुर्सानी काट्दै हुनुहुन्छ। यो यति भयो भइहाल्ला नि है, यति राखिदियो।
पुगिहाल्छ।
तरकारीमा हालौँ पछि। हल्दी पनि हालौँ है। आस्मी हल्दीको डब्बा ल्याऊ, त्यो छोरो, ऊ त्यो हल्दीको डब्बा ल्याऊ त। अँ त्यो, अँ त्यो, अँ गुड गर्ल, हजुर त्यही हो ल्याऊ। आस्मीलाई सब थाहा छ है। खाने हो के खाने हो र? तेलमा फुराएर हाल्नु भन्ने रहेछ।
हो, त्यस्तो लामो बनाएको सानो बनाएको।
सानो बनाउनु न, सानो सानो राखिदियो आस्मु यो, अब यो राखिदिउ, जाऊ जाऊ साना। भयो बाबु भिडियो अहिले। गाइज यहाँ चाहिँ अब हाम्रो रेडी भइसक्यो। यो चाहिँ पानी हो, कस्तो छ, कस्तो देख्दै पनि खाउँ खाउँ जस्तो छ। अनि यहाँ चाहिँ नानु मसला भर्दै हुनुहुन्छ यसमा चाहिँ। वाउ छ। ऊ चाहिँ यति बाँकी छ। उहाँ चाहिँ पुन्टी हजुर। केसँग खाँदैछौ तिमी? अमिलो भनेपछि यस्तो केटी छ यो त, अमिलो भनेपछि फिरिक्कै हुने भने। ल अब सुरु गरौँ।
खान्छु ल। अब हामी चाहिँ खाऊ न खाऊ ल, नानुबाटै सुरु गरौँ है। कस्तो छ ल, कस्तो छ नानु? ल बाबु खानु अब ल, मेरो त मुखबाट पानी आइहाल्यो। ल खानु खानु।
धेरै खट्टा भयो पानी।
खट्टो भयो?
हजुर।
म पनि खान्छु ल।
केटीले बोला।
एकदमै टेस्टी, अलिकति मसला नुनिलो भयो कि। हामी चाहिँ ठ्याक्कै पानीपुरी खाँदै थियौँ होइन, अनि आन्टीले बोलाउनु भयो कि नानुलाई। नानु चाहिँ जानुभएको छ, अब एकछिनमा आउनुहुन्छ अनि मात्रै खानेछु। बाबु चाहिँ यहाँ खाँदै हुनुहुन्छ। कस्तो पिरो लाग्यो बाबुलाई, अलिकति मसला पनि नुनिलो भयो क्या यो। आस्मो तिमी नखाऊ छोरो, यो गयो मेरो मुखमा। आज चाहिँ पानी परेको भएर पुरै चिप्लो चिप्लो छ यस्तो। अनि छोरी चाहिँ भर्खर यसरी लडिन् है, यी पछाडि पुरै माटै माटो भएको छ। हेर न फेरि ऊ काकासँग खेल्दै, त्यस्तो गर्नुहुन्न। अनि आज चाहिँ कसको बाख्रा आएर यहाँ सबै मेरो फुलहरू खाइदिएर हेर्न सक्नुहुन्छ। यस्तो यो स्ट्रबेरी फलेको थियो है, स्ट्रबेरी पनि पुरै खाइदियो। अनि यो फुल पनि यस्तो के माथि कति राम्रो, सबै तलको पातहरू हाँगाहरू सबै यसरी खाएर गयो कि बाख्राहरू। यसरी छोड्छन् है, अब भनेपछि उल्टो मुखमुखै लाग्छन्, यस्तो गरिदिन्छन् के। आज चाहिँ मलाई एकदमै रिस उठेको छ के यो बोट बिरुवाहरू खाइदिएको भएर। कहाँ कहाँबाट ल्याएर फुलहरू लगाउँछु, कति मेहनत गरेर बचाएको हुन्छु मैले, यसरी अरूको गोरु बाख्रा आएर खाइदियो भने कम्ता नै रिस उठ्छ। फेरि केही भन्यो भने उल्टो मुखमुखै लाग्छन् के ती गोरु बाख्रा पाल्ने मान्छेहरू। यो पनि कति राम्रो भएको थियो कि यसरी सबै खाएर गइदियो आज बाख्राले। झ्याउ लाग्छ भने जे गर्दा पनि नहुने भने। छोरीको पारा यस्तो छ फेरि यहाँ। भयो आसी माटोमा नखेर यसरी कोही खेल्छन्? हेर न यहाँ, हेर न यहाँ, हेर न यहाँ, हेर न, हेर न ऊ। सो गाइज, अब चाहिँ रात पनि पर्न लागिसकेको छ। मैले चाहिँ खाना पनि पकाइसकेको छु। आज चाहिँ पसलबाट छिट्टै आएर नै मैले खाना अहिले छिट्टै पकाइसकिसकेँ होइन, नत्र भने अरू दिन म पसलबाट यतिखेर आउँथेँ अनि खाना पकाउँथेँ। साँझ 8:30 त्यति 8:30 8 बजिहाल्थ्यो कि, अनि त्यही भएर साह्रै झ्याउ लाग्थ्यो। आज चाहिँ पसलबाट पानी परेको भएर छिट्टो आएँ, अहिले नै खाना पकाएर सकेँ। अब चाहिँ भित्र गएर मजाले आमा छोरी बस्छौँ अनि रमाइलो गर्छौँ। र साथीहरू, आउने नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु। Bye bye.